मान्छेले व्यावसायिक हिसाबले गर्दा चाहिँ घिरौलालाई चाहिँ थाँक्रा लाएर हैन, झ्याङ लाएर चाहिँ उत्पादन गर्ने गरेको पाइन्छ है। त्यस्तो खालको सागसब्जी चाहिँ, त्यस्तो खालको खेती चाहिँ अलिकति विषादी प्रयोग नगर्ला भन्न सकिन्न क्या त्यस्तोमा चाहिँ। तर हामीले चाहिँ यसरी मकैको ढोँडहरूमा हैन, यसरी सानोतिनो घोचाहरूमा यसरी सागसब्जी है, अर्ग्यानिक सागसब्जी उत्पादन गरेका छौँ हैन। तपाईहरुलाई पनि चाहिएको खण्डमा मेरो घरमा आएर चाहिँ तपाईहरुले अर्ग्यानिक घिरौला है, रायो, फर्सीको मुन्टो, घिरौलाको मुन्टो खान सक्नुहुन्छ है लगेर। यसलाई हेर्नुहोस्, एकदमै बेटर छ साथीहरू। हामीले यसरी उत्पादन गरेको खेतीमा चाहिँ विषादी जिरो, तपाईहरुले ल्याबमा लगेर यसलाई टेस्ट गर्दा पनि हुन्छ है। यसरी चाहिँ हामीले उत्पादन गरेका छौँ। लगभग यो चाहिँ 2 कट्ठा जतिमा गरेका छौँ हामीले चाहिँ है, धेरैमा चाहिँ गरेको छैन। त्यो छिपिसक्यो है। यस्तोलाई चाहिँ हामीले फेरि आफ्नै घरमा पालेको बङ्गुरलाई चाहिँ हामीले यसरी दिने गरेका छौँ होइन। उसिनेर बङ्गुर पनि एकदमै राम्रो छ, यसलाई नुनसँग होइन अलिकति चोकर लाएर है उसिनेर दिँदा बङ्गुर पनि एकदमै राम्रो हुन्छ, फस्टाएर है, विषादी रहित छ नि त किनभने यी सब्जीहरू। अब यसरी हेर्नुहोस्, बोडी मजाले फलिरहेछ है। यसरी यो मिहिनेती हातले मात्रै गर्न सक्छ साथीहरू, किनभने धैर्यता चाहिन्छ यसमा अत्यन्तै बढी। जो धैर्यता छैन त्यो मान्छे टिक्नु सक्दैन खेतीमा। ल हेर्नुहोस्, अत्यन्तै फर्सीको मुन्टाहरू हेर्नुहोस् है, धेरै राम्रो छ साथीहरू। मान्छेले अहिले बजारमा चिल्लो र एकदमै राम्रो सागसब्जीहरू खोज्छ है, तर पनि हामीले चाहिँ त्यहीको तुलनामा हाम्रो पनि सागसब्जी चाहिँ कमी चाहिँ छैन साथीहरू। ल हेर्नुहोस् है, यो फर्सीको मुन्टो है, ए हामीले यसरी त्यो खाली जग्गामा हामीले रायो साग छरिसकेका छौँ, रायो पनि उम्रिसकेको छ है। एकदमै राम्रो छ साथीहरू। यो सागसब्जी खानुभयो भने तपाईँहरूको आयु पनि 50-60 हुने ठाउँमा 70 है, 70 हुने ठाउँमा 80, 80 हुने ठाउँमा 90, यसरी चाहिँ तपाईँहरूको आयु वृद्धि हुँदै जान्छ साथीहरू। किनभने अहिलेको जमानामा एकदमै विषादी प्रयोग बढी भएको पाइन्छ होइन। यसरी हेर्नुहोस्, ल हेर्नुहोस्, जो चाहिँ मिहिनेती छैन, अल्छे छ, त्यस्तो मान्छेले चाहिँ यो खेतीपातीको कामहरू पटक्कै गर्न सक्दैन साथीहरू है। अत्यन्त यसरी खेती गरेर चाहिँ तपाईँ हामी सबैको स्वास्थ्यलाई चाहिँ हामी कृषकले जोगाउन सक्नुपर्छ होइन। ए लगिसके। आज म चाहिँ फेरि घिरौलाको मुन्टा खान्छु। यी हेर्नुहोस्, यी घिरौला अत्यन्तै राम्रो घिरौला छ। अब यी मेरो अनुहार हेर्नुहोस्, पसिनाले पसिना यी डाँटेको
यस्तो रहेछ मिसिन।
होइन। यसरी चाहिँ खेतीपाती गर्नुपर्छ। यसरी प्रायःजसो हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको सागसब्जीलाई तपाईँहरूले चाहिँ प्रयोग गर्नुहोस्। इन्डियाबाट आएको एकदमै विषादी प्रयोग भएको सागसब्जी प्रयोग गरेर तपाईँहरूको स्वास्थ्यलाई पनि दिनानुदिन तपाईँहरूले खराब हुने स्थितिमा नपुर्याउनुहोस् भन्दै तपाईँहरूलाई हामीले यसरी यी हेर्नुहोस् त साथीहरू, काम चाहिँ गर्छ अल्छीले झन्झनै रुन्छ भन्छ मेरो बुढीले।
सरले सरले सरले।
हुनु पनि अब हामीले चाहिँ अब भ्याउ पाइँदैन क्या, जति गरे पनि। अब बुढीले चाहिँ उ त्यत्रो मकै निकालिसक्यो। ल हेर्नुहोस्, मैले मकै भाँचेको थिएँ। अब यो सागसब्जीको बिच हामीले चाहिँ मकै हालेको थियौँ। अब यो मकै भाँच्दै रह्यो नि त होइन। ए हामी सबैजना साथीभाइले चाहिँ हामीले कृषकलाई वास्तवमा जोगाउनुपर्छ, किनभने कृषकको हात खुट्टा हेरेर त्यसको मुहार लवाई खवाई हेऱ्यौँ भने हामी कृषकलाई कति पनि दया राख्दैनौँ साथीहरू है। तर कृषकलाई त्यही व्यक्तिले चाहिँ उत्पादन गरेको सागसब्जी अन्नपात है हामीले खाएर चाहिँ हामी बाँचिरहेको हुन्छौँ। ए हामीले यो चाहिँ विशेष गरी तिहारलाई फोकस गरेर बिरुवा सयपत्री फुलको बिरुवा बुढीले रोपिसकेको छ है। यो चाहिँ स्पेसल्ली तिहारलाई हामीले यसरी अहिले नै बिरुवा यसरी राख्नुपर्छ सयपत्री फुल।
अब इस्कुस पनि हामीले अलिकति रोपेको थियौँ, तर गर्मीले अलिकति यसलाई असर गर्दो रहेछ। ड्रागन फ्रुट त्यस्तै रोपेको छौँ होइन। ड्रागन फ्रुट अस्ति हामीले एक दुई पिस चाहिँ खायौँ। अनि यहाँ छ रायोको बिरुवा है, रायो यत्रो यत्रो भएको छ। हामीले कुखुरा पनि यसरी पालेको छौँ होइन। तपाईँहरू पनि सक्नुहुन्छ भने घरमै लोकल कुखुरा पालेर होइन मजाले यसरी। यसको लगभग 9वटा चल्ला छ है, 13वटामा सबै छुचुन्द्रले खाइदियो। यहाँ पनि पालेको छ कुखुराहरू यसरी। ल हेर्नुहोस् गाइस है, आफैले उत्पादन गरेको। यसलाई हामी चाहिँ रायोको मुन्टाहरू, लट्टेको मुन्टाहरू बाँधिदिन्छौँ है। कुखुरालाई चाहिँ घाँस दिँदा बाँधिदिनुपर्छ साथीहरू, किनभने चुडाएर खाने चिज पन्छी हो यिनीहरू है। अब यहाँ हामीले लोकल रैथाने बङ्गुरको पाठो पनि दुईवटा पालेको छौँ। लगभग हामीसँग चाहिँ 6वटा छ बङ्गुर चाहिँ मसिनो। ल हेर्नुहोस्, यसलाई झिङ्गाले होइन, यसले खाने चारोको डुँड चाहिँ यो है। यसरी खोर पनि सफा गर्नुपर्छ साथीहरू। बङ्गुर पालिसक्यो, ठुलो भइसक्यो, कति सुँदो हुन्छ ल हेर्नुहोस् यिनीहरू। मेवा पनि घरमा फलिराखेको छ साथीहरू है। यो मेवा एकदमै अर्ग्यानिक हो। अस्ति लगभग 1500को चाहिँ हामीले बेच्यौँ होइन। मेवा यसरी फलेको छ। अब यो चाहिँ स्पेसल्ली साथीहरू, यो चाहिँ एकदम यो हेमसायरको यो चाहिँ ऊ हो, विकासे बङ्गुर हो यसको थुतुनो। बङ्गुर पनि साथीहरू ज्ञानी प्राणीमै पर्छ है, एकदम ज्ञानी हुन्छ यिनीहरू। तर साह्रै नै यिनीहरूले चाहिँ यता यता छ। अहिले बेच्यो भने लगभग दुईटाको 50,000 चाहिँ जान्छ। अब यसको साथसाथै हामीले यता लोकल फेरि दुईटा आइजा आइजा यसरी सुत्छ साथीहरू है। कति राम्रो छ हेर्नुहोस् न, चिल्लो यसको शरीर हेर्नुहोस् त है, चिल्लो। बङ्गुरको खोर पनि सफा गरेर राख्नुपर्छ साथीहरू है। ऊ त्यहाँ फोहोर गरेको रहेछ, यसलाई जाडो हुन्छ र हामीले गर्मीकै समय भयो भने सानो छ नि त होइन, ओछ्यान चाहिँ बोराहरू ओछ्याइदिने गरेका छौँ। अनि बङ्गुरले यो चाहिँ ठुल्ठुलो हुन्छ साथीहरू है। यो फोहोरी यहीँ पिसाब फेर्दैछ हेर्नुहोस्। अनि हामीले कुखुराको यहाँ चल्ला राख्यौँ, यहाँबाट चाहिँ यो माथिबाट छुसुन्द्रा झरेछ है। लगभग 3टा चल्ला चाहिँ हाम्रो खाइदियो यो भित्रबाट। यसरी यो साथीहरू हामीले घरमै मजाले अदुवा पनि रोपेको छौँ होइन। यी अदुवा मजाले रोपेको छौँ। यो अदुवा चाहिँ हाम्रो यहाँ मेवा पनि छ, मेवाको बिरुवाहरू है, मकैहरू। तपाईँहरूलाई केरा पनि अर्ग्यानिक केरा यसरी फलेको छ ल हेर्नुहोस् है, केही छैन, कस्तो राम्रो छ, विषादी रहित है। यहाँबाट लौका माथि जाँदैछ। ल हेर्नुहोस् त, अर्ग्यानिक मजाको घिरौला है। अब यो सहर बजारमा जान्छ होइन, बोडी छ है। यो चाहिँ आज हामी घिरौलाको मुन्टो खानेवालामा छौँ होइन। घिरौलाको मुन्टो पनि खानुहुन्छ साथीहरू, मलाई चाहिँ मिठो लाग्छ। यो मैले चाहिँ तापक्रम नबढोस् भनेर चाहिँ मैले यो चाइनिज दुबो लगाएको छु होइन। सबै ढलान गऱ्यो भने त घरमा तातो हुन्छ नि त होइन। त्यही हिसाबले मैले यसरी चाइनिज दुबो हालेको छु। विशेष गरी यसलाई चाहिँ केयर गरिरहनुपर्छ। र यो समी पनि मैले यसरी रोपेको छु है, तर यसलाई ठुलो भएपछि काटिदिने हो। अब मैले तपाईँहरूलाई म बोरामा पनि मेरो बुढीले चाहिँ घिरौला रोपेको छ होइन, कति राम्रो हेर्नुहोस्। यो चाहिँ घिरौला बोरामा फल्नु आँटेको छ। हामी यसमा विषादी प्रयोग कहिले पनि गर्दैनौँ साथीहरू। तपाईँहरूले यो घिरौला, त्यहाँ हामीले केरा पनि रोपेको छौँ है। ठ्याक्क बोरामा यसरी बुढीले चाहिँ रोपेको छ। सबै यो मिहिनेत भनेको चाहिँ मेरो बुढीलाई जान्छ है साथीहरू, यसको श्रेय चाहिँ है। अब म त आउने कराउने है, त्यही हो। गाउँघरमा बङ्गुरको चारो यसरी पकाइन्छ अर्ग्यानिक है, हामी दाना प्रयोग गर्दैनौँ है। यसरी यहाँ के छ, पिँडालुको बोटहरू छ, लट्टेहरू होइन, त्यस्तो छ है साथीहरू। यसो बङ्गुरले पनि हाम्रो चाहिँ अर्ग्यानिक नै खाइरहेको, त्यही भएर मासु पनि एवानै किसिमको हुन्छ। अब म तपाईँहरूलाई अगाडि देखाउँछु ल मेरो घरको मेरो बाइक है। मैले चाहिँ यसरी पनि रोपेको छु फुललाई होइन, यसरी मजाले यसरी रोपेको छु है। यो फुल चाहिँ एकदमै ठुलो थियो यो बगनबेली चाहिँ होइन। अनि मैले यसरी घरमा चाहिँ तापक्रम वृद्धि नहोस् भनेर मैले चाइनिज दुबो रोपेको छु है। चाइनिज दुबो, यो दुबो चाहिँ किन फस्टाएन हौ दुबोहरू, धुपी चाहिँ यतित्र भएछ यसरी।
ल हेर्नुहोस् है, कति मजाले यो इन्डोर प्लान्ट हो। खासमा चाहिँ बाहिर धेरै ठुलो भएर मैले यसलाई बाहिर निकालेको छु, यस्तो गरेको छु है। मेरो यस्तो छ साथीहरू होइन। मैले छोरालाई यो गियरवाला साइकल किनिदिएको है, अहिले केटाकेटी काम गर्दैन। यी ल हेर्नुहोस् त, यिनीहरूलाई गियरवाला साइकल अरे। ए यस्तो छ। यो चाहिँ बुढीको स्कुटी होइन। मेरो चाहिँ सानो घर छ साथीहरू है, यसरी सानो घरमा रमाएर बसेको छु। ए बाबुको सुत्नुहुन्छ यहाँ, हेर्नु नि बाबुले लुगा झुन्डेको सबै उहिलेको मान्छे है, भन्दा पनि रिसाउँछ। अब यसरी मैले चाहिँ सानो गार्डन बनाएको छु। यो भित्र पनि पुरै उयो चाइनिज दुबो छ यो उमा पनि होइन। अनि पुरै खासमा चाहिँ मैले यो र्याकमा लगाउनु खोजेँ, र्याक पनि महँगो भनेर म र्याक किन्न सकिनँ होइन। यसरी फुलहरू लगाएको छ। यसले चाहिँ हाम्रो घरमा आउने तापक्रमलाई चाहिँ कम गर्छ साथीहरू होइन। मनी प्लान्टलाई यसरी वायरमा लाँदैछु है, यो बारमा वायर भन्नाले। अनि यो चाइनिज दुबो छ, यहाँ धुपीहरू छ है, यसले यसरी फुलेको छ।
झन्डै डढाएछ।
दाल त मैले त्यही त बाबुलाई यसो नगर न भनेको, डढायो कि के हो, तितो तितो गनाउँछ त यार। यसो नगर न बाबु। ए हाम्रो किचन यस्तो छ है। यो फ्रिज साथीहरू लगभग 18-20 वर्ष भइसक्यो किनेको। ए चिम्नी चाहिँ हामीले यो खालको प्रयोग गरेका छौँ होइन। यो चाहिँ धेरै टिक्दो रहेछ, तर अर्को चाहिँ महँगो हुन्छ, यो चाहिँ सस्तो हो। यसको भित्र फ्यान हुन्छ, तर बेला बेलामा सफा गर्नुपर्छ।